हामी जवाफ माग्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
सरकारका तर्फबाट जुन व्यवहार भयो, खास गरी प्रधानमन्त्रीबाट जुन प्रकारको व्यवहार भयो, जुन प्रकारका गतिविधि र एक प्रकारको भन्दा हरकत।
चरित्रको बारेमा, उनीहरूको सिद्धान्त नीतिहरूको बारेमा उनीहरूले पनि समीक्षा गर्न पाउँछन्। त्यस्तै चाहिँ मैले रासपाको उनीहरूको सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक पक्षबारे आफ्नो धारणा राखेको।
तपाईँहरू बहसबाट डराउनु भयो, भाग्नुभयो भन्ने प्रतिपक्षी दलहरू भड्काउनु भयो।
होइन, त्यो आवश्यकता कुरा हो। नीति त बस त भोलि सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ, भोलि
पहिलाकोले घर घर निदाएको चाहिँ बिर्सिनु भयो।
समग्र गतिविधिलाई कसरी हेरिरहनु भएको छ? नीति तथा कार्यक्रम, सरकारको सञ्चालनको तरिका,
नीति तथा कार्यक्रम बारेमा वास्तवमै भन्ने हो भने कुनै पनि सरकारले वर्ष दिनको निम्ति उसको सम्पूर्ण विकास, निर्माण र भावी कार्यनीति व्यवस्थित गर्ने, निर्देशन गर्ने नीति हो। त्यस बारेमा सरकारले जसरी आउँछ त्यो सरकारको पक्ष भयो, प्रतिपक्ष अथवा अर्का पक्षहरू सबैले त्यसमा आफ्ना विचार दृष्टिकोणहरू अभिव्यक्त गर्ने जो परम्परा छ संसदभित्रको, कमसेकम 2 दिन नीति तथा कार्यक्रम आइसकेपछि पनि अध्ययनको निम्ति दिने र त्यसपछि कमसेकम 3 दिन त्यसको छलफल गर्ने र त्यो छलफलपछि संशोधन प्रस्तुत गर्ने जो प्रक्रियाहरू छन् ती सम्पूर्ण चिजलाई चाहिँ एकातिर पन्छाएर एकै दिन त्यसलाई सिद्ध्याउने भन्ने खालको पनि जुन अहिलेसम्म दृष्टिकोण र सोचहरू छन् त्यो चाहिँ नि हामीसँग झन्डै 2/3 बहुमत छ, त्यो हामीले जे गर्दा नि हुन्छ भन्ने खालको दम्बको मानसिकता हो भनेर म त्यसलाई भन्छु।
हामीले जे गर्दा पनि हुन्छ।
किनभने हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा लोकतन्त्र भनेको बहुमत, अल्पमत अथवा पद्धतिको नाम मात्रै होइन, त्यो प्रक्रियाको नाम हो। लोकतन्त्रमा लोकतान्त्रिक प्रक्रियाबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ। ठिक छ, उहाँहरूको बहुमत भएपछि त्यो बहुमतले पारित हुन्छ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ, त्यो हामीलाई पनि थाहा छ, त्यो योभन्दा अगाडि पनि भएको थियो। तर के छ भने त्यसका त्यो प्रक्रियाहरूलाई त्यो मिच्ने काम भएको छ, त्यो दुःखद काम हो। तर त्यो संसदको विशेषाधिकार अझ भन्ने हो भने संसद संसदीय पद्धतिहरूमाथि नै यो अत्यधिक बहुमतको छायामा त्यसलाई चाहिँ निस्तेज बनाउने खालको मानसिकता भनेर मैले लिन्छु त्यसलाई। अब भोलि एक दिन मात्रै छलफल होला अथवा त्यो एक दुई दिन अरू बढ्ला, अहिले म भन्न सक्दिनँ। त्यस कारण योभन्दा
तर विगतमा तपाईँहरूले नै संसदीय व्यवस्थाको तोहिन गरेर अहिले रासपालाई आलोचना गर्न चाहिँ सुहाउँछ।
होइन, त्यो होइन, तपाईँ सुन्नुहोस्, विगतका कुरा राम्रोसँग सुनेर मात्रै मसँग जवाब दिन्छु।
विगतका तपाईँहरूका इतिहास हेर्नु त,
किनभने विगतमा हामीले चाँडो चाँडो गर्न पर्दाखेरि पनि त्यो समय सबै दिन्थ्यौँ, बरु आफ्ना दलका मान्छेको सबै नाम कटाउँथ्यौँ। एक दिनमा सरकारको वर्ष दिनको नीति तथा कार्यक्रम पारित भएको कुनै एउटा घटना तपाईँले देखाउनुहुन्छ? म चाहिँ 47 सालपछि निरन्तर संसदमा हुने मान्छे हुँ, लु मलाई जवाफ दिनु त। हो, अब धेरै कुरा हाम्रा विकृतिहरू थियो, कमजोरीहरू थियो, त्यो कमजोरी र विकृतिकै कारणले अहिले साथीहरू चाहिँ नि सत्तामा हुनुहुन्छ। हामी उहाँहरूलाई हार्दिक रूपबाट जनताका आकाङ्क्षालाई प्रतितोष गर्नुहोस् भनिरहेको थिएँ। के हिजोको विकृतिभन्दा पनि चर्को विकृति अहिले 47 दिनभित्र सुरु गर्नु राम्रो हो? त्यस कारण एक सुन्नुहोस् हो, तपाईँ हो बहुमत भए किन अब यस्तो कुरा संविधान पढेर मसँग बहस गर्नुहोस् है।
होइन, यो त विकृति होइन नि त। उहाँहरूको बहुमत छ, तपाईँहरूले संशोधन राख्नु या नराख्नुको के अर्थ रह्यो त संसदमा? अनि संवैधानिक व्यवस्थाको कुरा एउटा भयो।
त संवैधानिक व्यवस्थाको कुरा हो, संवैधानिक व्यवस्थालाई नै तोडेर आफ्नै मनपरी गर्ने हो भने त अघि भनिसकेँ नि, हामीसँग बहुमत छ, हामीले जे गरे नि हुन्छ भन्ने मानसिकता हो भने त्यो एउटा पक्ष हो। होइन भने सरकारको वर्ष दिनको नीति र कार्यक्रम एक दिनमा 4 घन्टा पास गर्ने भन्ने मानसिकता जुन छ त्यो संसदको अपमानको मानसिकता हो, अत्यधिक बहुमत हामीसँग छ भन्ने बहुमतको दम्बको मानसिकता हो र संसदीय प्रक्रिया र पद्धतिको अज्ञानताको मानसिकता हो। मैले बुझ्ने यति नै हो। तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ, तपाईँहरू लिन सक्नुहुन्छ त्यसलाई।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अरू कसैको केही छ?
हवस्।
त्यस कारण मैले तपाईँहरूलाई भने एक दिन कहिले भएको छ, खालि पहिला पनि त्यस्तै थियो भनेर नभन्नुहोस् न। हो, पहिला धेरै चिज गल्ती हामीबाट भएको छ, त्यही गल्तीको सजायमा हामी दोस्रो भएर बसिरहेको छौँ। म त्यसलाई फेरि गलतलाई गलत होइन भन्ने मान्छे होइन, तर प्रक्रियागत रूपले संसदमा हामीले त्यो संसदको न्यूनतम प्रक्रिया र डिसेन्सीलाई त काङ्ग्रेसले कहिले पनि तलमाथि हुन दिएको छैन है।
राष्ट्रपति हिजो कार्यक्रममा आउनुभयो, हिजो कार्यक्रमको समय प्रस्ताव आउनुभयो, उहाँलाई जुन खालको प्रधानमन्त्रीबाट व्यवहार भयो त्यो आलोचना भयो, त्यसलाई चाहिँ तपाईँ
होइन, त्यसलाई आलोचना भयो, हाम्रो पार्टीको प्रमुख सचेतकले पनि बोलिसक्नुभयो।
म त्यसमा त्योभन्दा धेरै जान चाहन्न। खालि त्यो चाहिँ नि देशको प्रधानमन्त्रीबाट गरिने व्यवहार चाहिँ नि अशोभनीय भयो भन्ने मात्रै भन्छु म।
राष्ट्राध्यक्षलाई
होइन, त्यो एउटा संसदभित्र फेरि राष्ट्राध्यक्षले त उहाँको कार्यक्रम त पढाया होइन नि त, त्यो बालेनजीकै अथवा प्रधानमन्त्रीकै अथवा सरकारकै कार्यक्रम पढायो, स्वीकृत गरेर लिएर गयो।
मन्त्री परिषदले स्वीकृत गरेर लिएर आयो।
यो प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गरिनुपर्छ भनेर काङ्ग्रेसले माग गरेको छ, के हो खास?
त्यस होइन, त्यो अब प्रधानमन्त्रीको स्वास्थ्यको परिस्थितिले गर्दा हिँड्नुभयो, त्यो हामीलाई थाहा छैन। म त्यो कुनै पनि व्यक्तिलाई टिप्पणी गर्न चाहन्न, तर उहाँ त्यहाँबाट हिँड्नु चाहिँ नि शोभनीय भएन। मैले त्यो शब्द पनि शोभनीय भएन मात्रै भनेको छु, त्योभन्दा गाली गरेको छैन। बस्नु पर्थ्यो, बस्नु उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण भयो। अब बस्नु भएन किन, स्वास्थ्यका कारणले भयो अथवा अरू विभिन्न के बाध्यता पर्यो, तर त्यसमा पनि अझै अब संसदीय मर्यादाको दृष्टिकोणले भन्ने हो भने त एउटा सानो चिट लेखेर सभामुखलाई दिएर हिँड्न भए पनि हुन्थ्यो, यस्तो पर्यो भनेर पर्न सक्छ नि मान्छेको जीवन। तर बोलिराख्नु भएको छ, उहाँ फटाफट हिँड्नुभयो, त्यसलाई मैले शोभनीय मानिनँ, त्यति मात्रै हो।
देशमा प्रतिपक्ष भएन भन्ने पनि गुनासो छ के? अहिले प्रतिपक्षको भूमिका खेल्ने
एकातिर हो, यही पत्रकार तपाईँ जस्तो साथीहरूसँग म धेरै तपाईँहरूले सुन्नुहोस्, माया पनि गर्नुहुन्छ, म कहिलेकाहीँ रिसाउँछु पनि तपाईँहरूसँग।
जनताको गुनासो।
एकातिर प्रतिपक्ष भएन भनेर चाहिँ नि तपाईँहरू गाली गरेर राख्नुहुन्छ। अहिले चाहिँ सबै तपाईँहरूले गरेको कुरा त गरेको छ नि भनेर उहाँले अहिले भर्खर प्रश्न गर्नुभयो। अझै म 100 दिन पर्खिनुपर्छ, म तिक्तता होइन, कसरी पुरानोको अभ्यास?
होइन, त्यो पुरानोकै अभ्यास हो नि त यो कुरा त सबै।
तपाईँले एउटा इक्जाम्पल दिनुहोस् मलाई। म अर्जुन नरसिंह बोले, त्यो अरू अरूको अध्यादेशको कुरामा म प्रवेश गरेको छैन।
होइन, अध्यादेशको कुरा गर्ने हो नि त कम्युनिस्टले सुरु गरेको छ।
एक दिनमा संसदको नीति तथा कार्यक्रमबाट सुरु भयो। ल त्यस्तो ए नयाँ इतिहास भनेको नयाँ इतिहास तपाईँहरूले त्यसलाई मान्नुहुन्छ भने तपाईँ ठुलो प्रजातन्त्रवादी हुनुहुन्छ, होइन भने संसारको संसदीय व्यवस्थाले अस्वीकार गरेको मान्यतै नहुने परम्पराको पक्षधर हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
नयाँ नयाँ इतिहास निर्माण गर्ने भयो राष्ट्रमा सरकारले। कहिलेकाहीँ नयाँ इतिहास पनि भन्छ नि त,
नयाँलाई टेस्ट गरौँ भनेको थियो, नयाँलाई टेस्ट त यही हो त।
होइन, न्यायालय टेस्ट भने के? न्यायालय टेस्ट भने त म के भन्छु भने समय पुगेन, समय किन दाकी संसद चाहिँ नि थकित गरेर चाहिँ नि नगरेको, त्यस कारण त्यो सब बहानाबाजी हो।
माननीयज्यू, एउटा चाहिँ त्यो अघिको जो प्रधानमन्त्रीले राष्ट्रपतिलाई जो उठेर बिचमा जानुभयो भन्नुभयो नि हजुरले, त्यो चाहिँ कुनै ठाउँमा संसदीय व्यवस्था पनि हो, यो त राष्ट्रपतिलाई अस्वीकार गरेको भनेर पनि केही केही कानुनका ज्ञाताहरूले भनेका छन्, के भन्नुहुन्छ?
मैले खालि म त्यसरी लिन्न, अरूले के गरेर लिन्छन् म लिन्न त्यसरी। म नकारात्मक दृष्टिकोणले हरेक चिजलाई हेर्ने होइन।
तर राष्ट्रपतिले अस्वीकार गरेको भन्ने आयो नि त।
प्रधानमन्त्रीको कुनै अत्यन्त जरुरी महत्त्वपूर्ण स्वास्थ्यका धेरै कुरा हुनसक्छ, तर त्यसलाई उहाँले एउटा शिष्टाचारको दृष्टिकोणले सानो चिट लेखेर म यसरी जानुपर्ने हो भनेर सभामुखलाई दिएर त्यो फराफर उठेर हिँडेपछि त्यो शोभनीय देखिएन मात्रै भनेको।
खालि प्रक्रिया नपुगेको मात्र होला।
यस्तो अवस्था देख्दाखेरि होइन, अब बजेटको आकार ठुलो बन्ने रहेछ भन्ने पनि भनाइ आइरहेको छ त मान्यज्यू।
अब बजेटको आकार कस्तो आउँछ, यो मैले नै 47 सालदेखि धेरै नीति तथा कार्यक्रमको सञ्चालक पनि भएँ, हेरेँ पनि, आफ्ना दृष्टिकोणहरू पनि प्रस्तुत गरेका छौँ। नीति तथा कार्यक्रम जसले ल्यायो भने राम्रै हुन्छ, तर त्यो व्यवहारमा कति परिणत गर्छ भन्ने कुरा हो। त्यस कारणले त्यो व्यवहारमा कति परिणत गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि यो देशको साधन र स्रोत, नेपाली जनतामा देखिएको अनन्त आकाङ्क्षा, त्यो जनताको आकाङ्क्षा र साधन र स्रोतको बिचको सन्तुलनमा जो सरकारमा बस्यो नि उसलाई गाह्रो हुन्छ। त्यस कारण म सरकारमा बस्नेहरूको गाह्रो पनि मलाई थाहा छ, तर के छ भने उहाँहरूले नै ठुल्ठुलो कुरा गर्नुभएको छ त अब हामी हेरौँ, प्रतीक्षा गरौँ, हेरौँ, प्रतीक्षा गरौँ।
अब हेरौँ प्रतीक्षा। हवस्, धन्यवाद।
हस्, धन्यवाद।
सरसर्ती हेर्दा 2/3 नजिकको सरकार एकातिर, अर्कोतिर जेनजी आन्दोलनपछिको सरकार जसको एउटा क्रमभङ्ग सहितको आउँछ भन्ने अपेक्षा थियो, त्यो जनअपेक्षा अनुसार आएन। निरन्तरताको हिसाबले विगतमा हामीले लिएका नीति कार्यक्रमहरू नै क्यारी गरेको हिसाबले खुसी हुने कुरा त छँदैछ, तर त्योभन्दा पनि बढी अहिले विगतमा राजनीतिक अस्थिरताका कारणले राम्रा कार्यक्रम आएर पनि कार्यान्वयन हुन्थेन। यसपटक त्यो सुविधा छ कि सरकारसँग 5 वर्षको जनमत पाएको अवस्थामा अलिक आँट गरेर व्यवस्थित रूपले प्राथमिकीकरण गरेर लिनु पर्थ्यो, त्यस्तो खालको नीति कार्यक्रम भएन। छरिएको खालको, निरन्तरता खालको, अल्मलिएको खालको देखिएको छ। त्यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदे प्रतिबद्धता पत्र अथवा बाचापत्र, 100 बुँदे कार्ययोजना अनि 100 बुँदे नै नीति कार्यक्रम आएको छ। 100को नम्बरसँग अलिकति मोह त देखिएको छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो, हाम्रो केही भन्नु छैन। तर तिनवटालाई हेर्नुभयो भने तिनवटा मिल्दैनन्। बाचापत्र एकतिर छ, अनि 100 बुँदे कार्ययोजना अर्कोतिर छ, नीति कार्यक्रम झन् अर्कोतिर हिँडेको छ, सायद भोलि बजेट झन् अर्कोतिर कुद्ने खतरा पनि छ।
त्यो माथि प्रधानमन्त्रीले किन सुन्न चाहेन त?
त्यसो गर्दा
सम्पूर्ण सुन्नु भएन उहाँले,
त्यो त अब विडम्बना नै हो, किनभने प्रधानमन्त्रीको कार्यक्रम नीतिहरू राष्ट्रपतिज्यू मार्फत, हेड अफ स्टेट मार्फत वाचन गर्ने मात्रै हो।
त्यो शोभनीय छ त?
राष्ट्रपतिको त यो त होइन, सबै नै प्रधानमन्त्रीको हुबहु सुरुदेखि अन्तिम उहाँकै हो। उहाँ नै सुन्न लायक नीति कार्यक्रम बनेन कि या अलिकति जिम्मेवारी भएन, यो त गम्भीर विषय हो, शोभनीय भएन। त्यो अब सार्वजनिक आलोचना गर्दै हिँड्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले संसदको गरिमा, उहाँको आफ्नो नीति कार्यक्रमको गरिमा, ओज बुझ्न सक्नु भएन, त्यो मुख्य कुरा हो।
अब प्रधानमन्त्रीले संसदमा आजसम्म अफिसियल सम्बोधन गर्नु भएको छैन। संसदलाई चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ उहाँले? संसदले बनाउनु भएको प्रधानमन्त्री, तपाईँहरूले पनि कुरा खासै उठाउनु भयो जस्तो देखिएन यसमा,
अब
जवाब माग्न तपाईँहरू कति तयार हुनुहुन्छ?
होइन, संसदमा अहिले आज कमरेड प्रचण्डले बोल्दा यही कुरा गर्नुभएको छ, यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन, त्यसै गरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन, त्यसै गरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्ने त झन् संसद छल्ने, जनमत छल्ने काम गर्दा त्यो बेठिक भयो भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
जवाफै माग्नु भएको छैन यहाँहरूले।
हामीले पनि प्रश्न उठाइरहेका छौँ। हामी जवाफ माग्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बताउन सक्नु पर्यो। जनताले यो विषय उठाइरहेको छ, यत्रो 2/3 जनमत पाउनु भएको छ, यसबारे एक शब्द धन्यवाद पनि छैन, एक शब्द कुनै प्राथमिकता कुरा पनि छैन, सम्बोधन पनि छैन भन्दा यो त लोकतन्त्रलाई नै कमजोर आँकेको, लोकतन्त्रलाई नै व्यङ्ग्य गरेको जस्तो लागिरहेछ। हामीले आशा गरौँ प्रधानमन्त्रीले यो कुरा छिटै संसदलाई सम्बोधन गरेर जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक उहाँको कार्यशैली व्यक्त गर्नुहुनेछ भन्ने नै हाम्रो विश्वास हो। भोलि त उहाँले जवाफ दिनै पर्छ, नीति कार्यक्रममाथिको टिप्पणी हुन्छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने हो। प्रधानमन्त्रीभन्दा बाहिर अरू दिने त परम्परा पनि छैन, नियम पनि छैन। त्यसो त भोलि बोल्नु होला नि भन्ने हाम्रो आशा हो, तर बोलिराख्नु भएको छैन। नबोलेरै जित्न खोज्नु भयो भने यो चाहिँ लोकतान्त्रिक अभ्यास र मर्यादा होइन।
भनेपछि भोलि प्रधानमन्त्रीलाई प्रश्न सोध्न तपाईँ तयार भएर बस्नुभएको।
होइन, त्यो हामी हाउसमा बोल्छौँ, त्यसको जवाफ दिनुहुन्छ, जवाफ चित्त नबुझेपछि हामी प्रश्न पनि गर्छौँ, त्यो उहाँले फेस गर्नै पर्छ।
सरकारको राम्रो कामलाई त तपाईँहरूको साथ रहन्छ नि, कि विरोधको लागि विरोध मात्रै सधैँ?
सास रहन्छ, सास रहन्छ। विरोधको लागि विरोध गर्दैनौँ। कमरेड प्रचण्डले सम्बोधनमा तपाईँले सुनिसक्नुभयो, प्रतिपक्ष प्रधानमन्त्रीको कमजोरी, सरकारको कमजोरी पर्खेर बसेको छैन, राम्रो काम गरोस् भन्ने।
अब यसपटकको बजेट चाहिँ कस्तो ल्याइयो भने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? बजेटको आकार ठुलो गरी ल्याइँदैछ भन्ने हल्ला छ त माननीयज्यू यहाँ।
अब स्रोतको असाध्यै सङ्कुचन छ, 1-1.5 खर्बभित्र नै अर्थमन्त्री खेल्ने ठाउँ छ, असाध्यै सानो सङ्कुचन छ, दायरा छ। त्यसो गर्दा अर्थमन्त्रीले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यसो हुँदा चाहिँ थोरै स्रोतभित्र अधिकतम प्रभावकारी र एकदम जनमुखी बजेट ल्याउनुहोस्, मेरो सुझाव छ। धन्यवाद।
यो जस्तो सरकारले सुकुम्बासी व्यवस्थापनमा अमानवीय व्यवहार गर्यो भनेर मानव अधिकार आयोगले पनि भन्यो, अन्य सङ्घ संस्थाहरू पनि बोलिरहेछन्। प्रतिपक्षी दलहरू चाहिँ चुनावमा जनताले हामीलाई भोट दिएनन्, रासपालाई भोट दिए, अहिले किन बोल्ने भनेर तपाईँहरूको मुखमा बोझो लाग्यो, नबोल्नु भयो?
त्यो होइन, बोलिरहेछौँ, हाउसमा
कहाँ बोल्नु भएको छ?
खुच्चु मानिरहेको अवस्था देखिन्छ त।
बोलिरहेछौँ, होइन हाउसमा बोलिरहेछौँ, बाहिर पनि बोलिरहेछौँ। फेरि सामान्य संसदीय मर्यादामा 100 दिनसम्म हामी सडकमै जाने, विरोध गर्न जाने, जुलुस गर्न जाने नगरौँ भनेकै हो। स्वतःस्फूर्त मजदुरले, किसानले या सुकुम्बासीले गर्न उहाँहरूको अधिकार कुरा हो, तर प्रतिपक्ष
होइन, यो 100 दिन कुरिरहँदा त तपाईँहरूलाई त मिचेरै जाने भयो त।
होइन मिचेर
अध्यादेश मार्फत चाहिँ यति धेरै कुराहरू चाहिँ
45 दिनमै यहाँ सकिसक्यो।
होइन, गलतलाई त गलत त भन्नु पर्यो नि
पास भइसकेको छ।
होइन, यसो कोही बलियो भएर कसैलाई मिच्यो, अन्याय गर्यो भने त त्यसको प्रतिवाद पनि त गर्छ नि जनताले या सम्बन्धित पक्षले।
मान्यज्यू।
त्यसो हुँदा चाहिँ हामी त्यो कुनै प्रतिवाद भन्दा पनि अहिले 100 दिनलाई हामी हेरिरहेका छौँ, सडकमै जाने, विरोध गर्न जाने भन्दा कुरा त उठाइरहेका छौँ नि हामी। यो चाहिँ बेठिक कुरा हो, संविधानको मर्म विपरीत छ, आवासको हक छ, सम्पत्तिको हक छ, त्यो सबैका विरुद्ध जो चाहिँ सुकुम्बासी उठाइयो त्यो त एकदम बेठिक छ। त्यसमा सरकारले पुनर्विचार गर्नै पर्छ। पुनर्विचार होइन, सर्वोच्च अदालतले पनि रोक लगाइसकेको छ तत्काललाई। त्यसो गर्दा यसलाई अब व्यवस्थित रूपले विकल्पसहित सुकुम्बासीको व्यवस्थापन गरोस्, भूमिहीनहरूको व्यवस्थापन गरोस्। धन्यवाद।
अब हिजोको दिनमा शक्तिशाली नेताले मात्रै, शक्तिशाली नेता माननीयले मात्रै बजेट आफ्नो क्षेत्रमा पार्ने प्रचलन थियो। यसपटक तपाईँहरूको यो सम्भावना त कम छ त माननीयज्यू।
त्यसो छैन। 165 निर्वाचन क्षेत्रलाई 165 निर्वाचन क्षेत्र हिजो म आफै अर्थमन्त्री हुँदा कोही छुटेको होइन।
उहाँहरूले समावेशी गर्छौँ त भन्नुभएको छ।
165 निर्वाचन क्षेत्र यसपटक पनि नछुटोस्, अरू राष्ट्रिय प्राथमिकतामा होस्। धन्यवाद।
प्रधानमन्त्रीले हिजो बिरामी भएरै निक्लिनु भएको के हो त्यो?
होइन, अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ गराउन चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो यो रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनुपर्ने नि सत्ता पक्ष सरकारबाट।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन। हजुर,
हटाउनु
यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि, होइन? सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या, प्रधानमन्त्री बोल्नुहुन्न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या।
होइन, यसो गरौँ, अब
देश बनाउने तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई।
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटहुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सब सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि अहिले नै आत्तिनु चाहिँ हुँदैन।
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो? किन परम्परागत कार्यक्रम?
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने, होइन? त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
प्रधानमन्त्री
नीति तथा कार्यक्रम
स्वतन्त्र।
आउनुपर्ने हो कि होइन यो
चलिरहँदाखेरि अर्थमन्त्री
हजुर
प्रश्न उत्तरको लागि?
निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर, होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्ले त गौतम बुद्ध सिरानी हाले सुत्या हो त, त्यो त ध्यानमा आउनुहुन्छ गौतम बुद्ध, होइन?
होइन, झन् गजबले सुन्नुपर्ने, उहाँ त निदाएर
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो।
होइन। यहाँहरूले गलतलाई गलत भन्नुपर्ने, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त, होइन?
मानेज्यू, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिने डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराका लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ। त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भने त
होइन, हजुरहरूले पनि यो भत्काउने काम
डोजर चल्न
कम्तीमा चाहिँ ठिक छ।
100 दिन नपुग्दै गर्नुभयो नि त।
थालिसक्यो, छाती देखिएन।
होइन, हामीले स्पष्ट कुरा के हो भने,
अनि भत्काउने काम 100
हेर्नु त
होइन,
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्यज्यू।
सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, कहाँ थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरू?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि।
के अरे व्यवस्था गर्नु पर्यो, लाइटिङको व्यवस्था गर्नु पर्यो, सुरक्षाकर्मीहरू जस्तो सशस्त्र छन्, आर्मी छन्, तिनीहरूलाई चाहिँ अलिकति अब पालेर राख्ने मात्रै होइन कि ठाउँ ठाउँमा जहाँ जनता के अरे पीडित छन्, अब जम्मै संरक्षण हामी गर्न सक्दैनौँ, हात्तीलाई रोक्न सक्दैनौँ भने पनि केही त गर्न सक्छौँ नि। जब बितिसकेपछि हामीले चाहिँ दुःख व्यक्त गर्नुभन्दा यसरी अहिले मैले जुन दिनेश परालुजीज्यू चाहिँ एकदमै सख्त घाइते हुनुभएको छ र सरकारलाई चाहिँ म चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने यस्तो कुराहरू चाहिँ हुनुभन्दा अगाडि चाहिँ सरकारले ध्यान पुर्याउनु पर्यो। हामीले चाहिँ एकदमै पहिले नै हामी चाहिँ प्रिपेयर हुनु पर्यो भन्ने कुराहरू राख्न चाहन्छु।
अनि
आज उहाँ अहिले हस्पिटलाइज हुनुभएको छ क्या।
आज नीति तथा कार्यक्रममा केही छलफल भयो भएन?
ए आज होइन, भोलि हो नि, भोलि संशोधन।
यो जस्तो नीति तथा
मान्यजी, जस्तो तपाईँ पूर्व
अलिअलि
कार्यक्रम चाहिँ
सभामुख पनि, पूर्व उपसभामुख पनि,
आज उसले आज हाम्रो पूर्व प्रधानमन्त्रीले पनि भन्नुभएको छ त्यसको। अब भोलि अझै हाम्रो चाहिँ पुरै छलफल हुन्छ।
यो नीति
अनि
अनि तपाईँले भन्नु सदनलाई सरकारले
तथा कार्यक्रम चाहिँ
तपाईँ उपसभामुख भइसके,
नियन्त्रणमा राख्यो भन्ने खालको आलोचना छ प्रतिपक्षबाट, त्यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
ए ए हजुर
तपाईँ त पूर्व उपसभामुख पनि, सरकारले सदनलाई आफ्नो क्याप्चरमा राख्यो, कब्जामा राख्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्यो, त्यसलाई छल्यो भन्ने छ।
हजुर के खोइ अब बोल्न त दिइरहेको छ नि, पूर्व प्रधानमन्त्रीले त्यति लामोसम्म बोल्नु भएको छ त, सबै राख्नु भएको छ। अब यसरी नै त हो सदन भनेकै के अरे प्रतिपक्षी र सरकारले एकअर्काले, सरकारले पनि आफूले राम्रो गरिरहेको छैन भने सुधार्नु पर्यो। प्रतिपक्षीले पनि देखेको कुराहरूलाई राम्रो स्टडी गरेर जुन भन्नुभएको छ उहाँको प्रस्तुति चाहिँ ठिकै होला र यसलाई पनि सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु।
तपाईँ त उपसभामुख भइसकेको मान्छे, प्रधानमन्त्रीको विषयमा हिजो विभिन्न आलोचना भए यो ड्रेसका विषयमा लिएर, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर।
उहाँले त्यसलाई चाहिँ मर्यादा पालन गर्नुभयो वा गर्नु भएन, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब प्रोटोकल त सबैले मान्नै पर्छ त्यो। अब कोही बेला अब मलाई चाहिँ अब बिमारी हुनु भयो कि के भयो त्यो पनि मलाई राम्रो थाहा छैन, थाहा नभएको कुरालाई त्यसरी पनि हेर्न भएन। अहिले चाहिँ नयाँ जेएनजीको ऊ भएपछि कतिवटा कुरा चाहिँ नयाँ परिवर्तन भन्ने शब्द यहाँले सुन्नुभएको छ नि, परिवर्तनमा कतिवटा कुराहरू अब हामीले यस्तै हुनुपर्छ भन्ने पनि छैन, चेन्ज पनि अब जस्तो बिमारी हुन सक्नुहुन्छ अथवा कुनै अर्जेन्ट केही भएर जान पनि सक्नु भएको हुन्छ, वा टोइलेट पनि जानुभएको हुनसक्छ।
ड्रेसको विषयमा चाहिँ लिएर
अब ड्रेसको चाहिँ अब यस्तो हो कि अब ड्रेसमा अब यही नै लाउनुपर्छ भन्ने त छैन, कि त पहिल्यैदेखि हुनु पऱ्यो, हिजोको मात्रै कुरा होइन। कालो त जहिले
राष्ट्रिय पोसाक लाउनुपर्छ भन्ने त छ नि मान्यज्यू, यो विशेष दिन राष्ट्रिय पोसाक लाउनुपर्छ।
अब राष्ट्रिय पोसाकमा चाहिँ अब सुरुदेखि नै कि त पुरै स्ट्रिक्टली हुनुपर्थ्यो जस्तो लाग्थ्यो। कालो कोट त जसले पनि लगाइरहनु भएको छ।
होइन, तपाईँहरू
अब पिएमले चाहिँ होइन,
चाहिँ यो बचाउमा कहिलेसम्म लाग्ने के?
तर अब बचाउ होइन, हाम्रै पूर्व प्रधानमन्त्री के अरे प्रचण्ड मान्यज्यूले पनि सुटै लाएर आउनुहुन्थ्यो होइन। कोही कोही बेला दौरा सुरुवाल लाउँथ्यो कि म चाहिँ के भन्छु भने कि त लाउँदै हुनु, सबैले दौरा सुरुवाल कम्पलसरी गर्नु पऱ्यो होइन, स्ट्रिक्ट गर्नु पऱ्यो। अनि कम्प्लेन गर्नुलाई मात्रै दौरा सुरुवाल लाएन यो दिनमा फर्मल, सधैँ फर्मल हो। हामी सदनमा आउँदा कि त सधैँ फर्मल हुनु पऱ्यो। के अरे अब जस्तो हाम्रो अहिलेको उपसभामुखले सुट लाएर आउनुभएको थियो, म साडी लाएर आउँथेँ, कि त साडी नै लगाऊ, यो साडी पनि हाम्रो राष्ट्रिय पोसाक हो भनेर मान्न पऱ्यो। कुन आधारले भने इन्डियामा पनि साडी लाउँछ होइन। म चाहिँ त्यो भन्न चाहन्छु कि त स्ट्रिक्टली यो हाम्रो राष्ट्रिय पोसाक हो भनेर स्ट्रिक्टली सबैले फलो गर्नु पऱ्यो, नभए त्यसलाई चाहिँ एउटा विवादको रूपमा नलैजाउँ भन्न चाहन्छु म।
मान्यज्यू, तपाईँहरूले ती दुई दिन दुईचोटि तपाईँहरूले अनुशासन सिक्नुभएको छ, मर्यादा सिक्नुभएको थियो, तर हिजो अर्थमन्त्री त निदाउनु भएछ त,
अनि निन्द्रा त अब लागिहाल्छ नि मान्छे, रातभरि अब बजेट बनाउनु पर्छ, निन्द्रा लाग्दैन
होइन?
सदनमा निदाउने
होइन?
अरू निदाउँदा
सदनमा अलिकति राम्रो देखिएन नि,
होइन त्यही त, यता तपाईँहरू एउटा कुरा नि, निन्द्रा त पहिलाको अर्थमन्त्री पनि निदाउनु भएको थियो।
चाहिँ तपाईँहरू आलोचना गर्ने, तपाईँहरूलाई मात्रै निन्द्रा लाग्दो रहेछ।
तर यो त नहुनु पर्थ्यो होइन भन्ने
अनि होइन, मान्छे काम गर्दै गर्दाखेरि निदाउँछन्, मैले प्रोटेक्सन गरे होइन कि निदाउने।
हुन्छ, सुत्नुहोस् त्यसो भए।
तपाईँहरू सदनमा सुत्न आउनुभयो हो र भन्ने, घरमा सुत्न पाइँदैन।
पहिलाकोले घर घर निदाएको चाहिँ बिर्सिनु भयो।
पहिलो कुरा त नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा सरकारका तर्फबाट जुन व्यवहार भयो, खास गरी प्रधानमन्त्रीबाट जुन प्रकारको व्यवहार भयो, जुन प्रकारका गतिविधि र एक प्रकारको भन्दा हरकत भयो, त्यसले पनि के पुष्टि गर्छ भने यो नीति तथा कार्यक्रम सरकारलाई जसले कार्यक्रम ल्यायो उसलाई नै चित्त बुझिया छैन, उसैले त्यो कुरा चाहिँ पुरै सुन्न सक्ने, हेर्न सक्ने, त्यसलाई चाहिँ मनन गर्न सक्ने ठाउँमा छैन भने प्रतिपक्ष र नेपाली जनताले त त्यसलाई आत्मसात गर्न सक्ने र त्यसबाट लाभान्वित हुने, त्यसबाट आशा गर्न सकिने ठाउँ छैन। दुई तिनवटा कुरा तपाईँहरूलाई म स्पष्ट पार्छु। पहिलो कुरा त यो चाहिँ कार्यक्रममा कुनै नयाँपन छैन। पुरानो 80, 81, 82 सालका नीति कार्यक्रमहरू यहाँहरूले पल्टाएर हेर्नुभयो भने 80 देखि 90% त्यही पुराना नीति तथा कार्यक्रमहरूलाई कपी पेस्ट गरिदिएको छ, ल्याइएको छ भन्दा त्यस कारणले यो पुरानोको निरन्तरता छ, कर्मकाण्डी छ होइन। यतिखेर चाहिँ रासोपा जुन ढङ्गले जनमतका साथ झन्डै झन्डै दुई तिहाई जनमतका साथ संसदमा उभिया छ, संसदमा प्रस्तुत छ, नेपाली जनताको आशा बहुत धेरै छ होइन, धेरै ठुलो अपेक्षा छ, विश्वास पनि थियो। तर त्यो विश्वास, अपेक्षा, आशा र त्यो जुन जनमतको चाहिँ लाई न्याय हुने गरी त्यसलाई चाहिँ एड्रेस गर्ने गरिकन नीति तथा कार्यक्रम आउन सकेका छैन। र केही केही 8-10% जो नयाँ ल्याउन खोजिया छ, जो 8-10% मैले अघि पनि भने धेरैजसो त पुरानैको निरन्तरता छ, 80-90%, 8-10% नयाँ पनि अव्यवहारिक होइन, एकदम चाहिँ कार्यान्वयनमा चुनौती, एकदम त्यो सपनाको चाहिँ एकदम ठुलो ऊ देखाएको, तर त्यो चाहिँ वास्तविक हाम्रो स्रोत साधनले हाम्रो चाहिँ अहिलेको अवस्थाले त्यसलाई एड्रेस गर्न सकिने स्थिति छैन। त्यस कारण त्यो हचुवा त्यो अध्ययन नगरिकन ल्याएको कुरा छ।
तपाईँहरूले नै विगतमा ल्याउनु भएको नीति तथा कार्यक्रम सरकारले ल्यायो भनेर खुसी हुनुपर्ने नि त, किन विरोध गर्नुभयो तपाईँहरूले?
खुसी हुनुपर्ने हो नि त, फेरि तपाईँ त
होइन, त्यो त
तपाईँहरू एकातिर विरोध गर्ने अर्कोतिर यो त
खुसी हुनुपर्ने हो नि।
विरोध यसलाई यसो बुझ्नु न, विरोध र समर्थनको कुरा होइन नि।
भएन नि त, किन विरोध गर्नुभयो?
तपाईँले कस्तो ल्यायो कस्तो लाग्यो भन्नु, मैले ल्याएको कुरा गरेँ। विरोध गर्ने या समर्थन गर्ने त हामी गर्दैछौँ नि।
त्यसो भए त यस्तै ल्यायो पहिला हामीले ल्याउने यस्तै ल्याएछ भनेर भनिदिनु नि त मान्यज्यू।
हामीले के जस्ताको त्यस्तै छ। यो बेलामा पनि यत्रो चाहिँ मान्छेले बलिदान गरेका छन्, यत्रो चाहिँ परिवर्तन भएको छ, यस्तो बेलामा जस्ताको त्यस्तैलाई स्वीकारेर जाने कुरा हो र? होइन नि, होइन। हामी पनि त नयाँ छौँ नि संसदमा, सबै जनमत लिएर आएका छन् नि। यस्तो बेलामा पक्कै पनि जुन अहिलेको अवस्था छ यो अवस्थालाई माथि उठाउनका निमित्त नेपाली जनताको समृद्धिको चाहनालाई, विकास निर्माणको चाहनालाई, होइन, जुन प्रकारका अहिले असमानता छन्, विभेद छन्, विकासको चाहिँ जुन प्रकारको पछौटेपन छ, गरिबी छ, यो कुराको अन्त्य गर्ने नेपाली जनताको चाहना हो नि त। यसलाई एड्रेस गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई त्यो ल्याउनुपर्छ भन्दा हामीले भन्दा के अन्यथा भयो र? अनि त्यो त हाम्रो अपेक्षा मात्र होइन, जनताको अपेक्षा बोल्ने हो नि त हामी प्रतिपक्षमा हुँदा। त्यस कारणले
ल्याउनुपर्छ मात्रै भन्नु भएन, यो चाहिँ पूर्णतया खारेज गर्नुपर्छ भन्ने तपाईँकै नेताले भन्नुभयो।
पुनर्लेखन गर्नुपर्छ, जस्ताको त्यस्तै लगेर जानु हुँदैन। यत्रो चाहिँ क्रान्तिकारी कुराकानी गर्ने मानव आकाशै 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 चाहिँ छुलासरी चाहिँ जनमत ल्याउने त्यो खालको चाहिँ सपना बाँड्ने होइन, आकाशैको तारै झार्न सकिन्छ भनेर हिजो सपना बाँड्ने अनि आज हात्यो हात्यो फुस्सा हुने कुराको के अर्थ हुन्छ र?
पुनर्लेखनको कुरै आएन क्या, खारेज गर्ने कुरा आयो।
त्यसकारण
रामबहादुर थापा बादलले आज संसदमा आगो ओकल्नुभयो रासोपाप्रति।
आगो उकाल्नु भएको छैन,
सधैँ सधैँ यसै गरी बोल्ने हो र
आगो उकाल्नु भएको छैन। एउटा प्रतिपक्षी दलको नेताले होइन सत्ता पक्षका अथवा सरकारको आलोचना गर्ने कुरा, उसलाई चाहिँ सही मार्गमा हिँडाउने कुरा, उसले गरेका कमी कमजोरीहरू चाहिँ सही ढङ्गले देखाइदिने कुरा, त्यो त हाम्रो कर्तव्य र दायित्व पनि हो नि।
बादलले पानी पाल्नु पर्ने आगो लाग्यो के।
त्यस कारण
होइन, त्यहाँ तुरुन्तै त्यहाँ संसदीय अमर्यादित भाषा बोलियो भन्ने छ नि त।
यसलाई आगो पानीसँग भन्दा पनि सरकारलाई सही दिशामा हिँडाउनका निमित्त, सरकारलाई सही मार्गमा लैजानका निमित्त एउटा गरेको मार्गदर्शन मात्रै हो। त्यसलाई आगोको रूपमा अन्यथा रूपमा बुझ्नु हुँदैन।
तपाईँहरूकै पार्टी पूर्व पार्टी अध्यक्षले भने जस्तै अब निम्छरो प्रतिपक्षमा हुनुहुन्छ, के ट्र्याकमा हिँडाउनुहुन्छ र? नीति तथा कार्यक्रममाथि एक दिनमा छलफल गरेर पारित हुँदैछ, तपाईँहरू हेरेर ताली बजाउनु त हो।
तपाईँको कुरा तपाईँले खण्डन गर्नुभयो नि। एकछिन अगाडि आगो उकेल्नुभयो भन्नुभयो, एकछिनपछि निम्छरो भन्नुभयो, अनि आगो निम्छरो हुन्छ त होइन? त्यसो होइन। यो के बुझौँ भने हामी निम्छरो पनि होइनौँ, हामी आगो पनि होइनौँ, हामी रचनात्मक प्रतिपक्षी भएर अगाडि बढ्न चाहन्छौँ। त्यसकारण जतिखेर जे आवश्यकता, जे भूमिकाको आवश्यकता पर्छ, हामी त्यो भूमिका संसदमा निर्वाह गर्छौँ।
चरित्रको बारेमा, उनीहरूको सिद्धान्त नीतिहरूको बारेमा उनीहरूले पनि समीक्षा गर्न पाउँछन्। त्यस्तै चाहिँ मैले राजसभाको उनीहरूको सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक पक्षबारे आफ्नो धारणा राखेको।
अनि तपाईँले बोल्नु भएको विषय हटाउन पनि माग गर्नुभयो, त्यसलाई कसरी लिनु भएको छ?
त्यो हटाउनु त्यो
हटाउन दिनुहुन्छ दिनुहुन्न के छ त्यसमा?
रेकर्डबाट हटाउने
त अब त्यो सभामुखको तजबिजको कुरा हो। सभामुखले अब हटाउने निर्देशन दियो भने त्यो हट्छ, नभए चाहिँ त्यो हट्दैन।
तपाईँले यो नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो, के आधारमा भन्नुभयो त्यसरी
कार्यक्रम कहाँ चाहिँ ठिक लागेन तपाईँहरूलाई?
के को?
नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो?
मैले त त्यही त भने नि त, त्यहाँ जे राखेँ त्यो नीति कार्यक्रमहरूलाई चाहिँ संशोधन गर्नुपर्छ, किनभने त्यसले चाहिँ जो आन्दोलनले उठाएका चाहिँ त्यहाँ खास त्यसको चाहिँ जवाफ चाहिँ त्यो नीति कार्यक्रमले दिएको छैन।
हजुर,
त्यस कारणले तीलाई संशोधन गर्नुपर्छ र पुनर्गठन गर्नुपर्छ भनेर राखेँ।
तपाईँले संसदमा बोल्ने बित्तिकै जहिले पनि विरोध हुन्छ, जहिले पनि प्रश्नहरू उठ्छन्, सञ्जालहरू तात्तिन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै व्यापक हुन्छ, सञ्चार माध्यममा त्यत्तिकै व्यापक हुन्छ।
नेपाली सेनाको बारेमा,
तपाईँ कसरी बोल्नुहुन्छ कि कसरी राख्नुहुन्छ विषयहरू?
किन छुच्चो बोल्नुहुन्छ?
सही कुरा पचाउन गाह्रो हुन्छ हजुर, त्यही हो जवाब। नाम बादल तर धेरै आगो उकाल्नु।
एन्सर आइरहेको छैन है।
ल ठिकै छ। अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ। सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
नेपाली सेनाको विषयमा पनि तपाईँले बोल्नुभएछ, राप्रपाले चाहिँ विरोध गरेको छ।
सेनाको बारेमा त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको चाहिँ। यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको नि त।
तपाईँले त अर्को केपी ओली पनि भन्दा रहेछन् छुच्चो बोल्नमा रे, त्यसो भनिरहेछन् अहिले।
छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन कि त्यो के छुच्चो हो चाहिँ। मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो?
सरकारले अब नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रतिपक्षको तर्फबाट यहाँहरूले एकदमै कडा विरोध जनाउनु भयो, यो चाहिँ किन नीति कार्यक्रममाथि तपाईँहरू किन सन्तुष्ट हुनु भएन?
विरोध जनाएको होइन हौ, प्रश्न गरे क्या। प्रश्न गरेको पुरानोभन्दा खासै फरक आएन। जनताको अपेक्षा नयाँले चाहिँ अब ठुलै परिवर्तन ल्याउँछ भन्ने जना चासो र आशा छ। त्यो अनुरूप भएन भन्ने अझ यस विषयमा भोलि छलफल हुन्छ।
तर नीति तथा कार्यक्रममाथि एक दिन मात्रै छलफल गर्न पाउनुहुन्छ यहाँहरूले फर्मल्ली, यो चाहिँ के हो यो?
आज त यस त्यही त हो, त्यो चाहिँ सरकार डरायो। अब यहाँ धेरै कुरा निस्किने भयो, बरु छासुस यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। यसरी चाहिँ हुँदैन र मलाई सम्भवत लाग्छ भोलिको एक दिनको समयले पुग्दैन होला। सबै मान्यज्यूहरू त्यसमा बोल्नुहुन्छ, 275 जना बोल्नुहुन्छ, कहाँ समयले पुग्ने?
होइन, उहाँहरूको 182 घटाइदिउँ न त्यसमा। अब सरकारले ल्याएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँहरूले त कुरा राख्नुहुन्न होला, तपाईँहरूको विरोधलाई कसले सुन्ने र?
भने पनि ल 58 के भन्छ,
अब संसदीय अङ्ग गणित यस्तो छ फेरि।
अब यस्तो हुन्छ, सुन्ने र नसुन्ने भन्ने हुँदैन। संसदमा तपाईँको संसद भन्ने चाहिँ के हो भन्दाखेरि नागरिकको कुरा बोल्नलाई आउने हो क्या त्यहाँ। अब नागरिकको न कुरा सुन्ने, आज चाहिँ तपाईँ गणितीय अङ्कको चाहिँ घमण्ड भयो भने त भोलि गएर फेरि परिवर्तन भइहाल्छ नि, होइन र?
यो सरकारको कार्यशैली चाहिँ कस्तो छ सदनप्रति अथवा समग्र कार्यशैलीलाई यहाँले?
सरकारको त यहाँले सबै देखि नै रहनु भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि यस सम्बन्धी तपाईँहरू पनि राज्यको चाहिँ चौथो अङ्ग भएको हिसाबले बोल्नुपर्छ। अब हिजो यो देशको क्रूर शासक राणाको चाहिँ विरुद्धमा, राजाको विरुद्धमा, तपाईँको चाहिँ पञ्चायतीको विरुद्धमा सशक्त ढङ्गले मिडियाकर्मीहरूले प्रतिकार गरेको हो। यसमा सञ्चार माध्यमको चाहिँ र पत्रकारितामा तपाईँको ठुलो पत्रकारको ठुलो भूमिका छ। त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार पनि कता कता जनआदेश चाहिँ जनताको चाहिँ कुरा बोल्ने, संसदलाई छलेर चाहिँ तपाईँ एकात्मक ढङ्गले तानाशाही ढङ्गले चाहिँ अगाडि बढ्न खोजिरहेको छ। यसमा सबैले चाहिँ खबरदारी गर्नुपर्छ। एकछिनको हाइहाइले फेरि भोलि गएर चाहिँ तपाईँको चाहिँ हिजो कुनै समय नेपाली काङ्ग्रेसमा राणा विरुद्धको विद्रोह पछाडि हाइहाइ थिए, चाहिँ 45-46 सालको आन्दोलन पछाडि नेकपा एमाले पनि हाइहाइ थिए अहिलेको चाहिँ, र चाहिँ 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन पछाडि अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त्यति बेलाको माओवादी पनि हाइहाइ थिए। यो समयको हाइहाइ र तपाईँको चाहिँ त्यसमा लाग्यो भने यो स्थायी हुँदैन, अस्थायी हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार सफल होस् भन्ने चाहने हामी र सरकार सफल होस् भन्ने रहँदाखेरि सरकारले त्यो अनुसार काम पनि गर्नुपर्छ। हस्, धन्यवाद।
शिक्षाका विषयमा, स्वास्थ्यको विषयमा गर्ने कामहरू त नाम ती आए, ती विधाहरू आए भन्ने बित्तिकै दोहोरिए भन्न पाइएन क्या। त्यो विधाभित्र चाहिँ के गर्न खोजिँदैछ भनेर चाहिँ पढ्नु पर्यो। त्यहाँ शिक्षाका कुरा गर्ने बित्तिकै पहिलाको सरकारले नि शिक्षामा कुरा गरेको थियो, अब गर्न हुँदैन त भन्न पाइएन नि त, पहिला पढ्नु पर्यो। उहाँले दुईवटा त ल्याउनु भयो, तर कुन कुन बुँदा दोहोरियो भनेर त भन्नु भएन नि त, दोहोरिएको कुरा भन्नु पर्यो होला नि त। अनि दोहोरिएको कुरा चाहिँ नभन्ने, अनि त्यसपछि अब त्यो शिक्षा स्वास्थ्य देखेर ए त्यही कुरा आएछ भनेर त्यो मनोगणन त्यो टाइपले दुईवटा किताबलाई देखाउनु चाहिँ गलत हो।
नेकपा एमालेका
जस्तो
दलको नेता बादलले तपाईँहरूलाई त आज अराजकको भिड भनिदिनु भयो।
ठिक छ, उहाँले त्यो सदनमा बोल्न हुन्थ्यो कि हुँदैन थियो, मर्यादित थियो कि थिएन, अमर्यादित थियो कि, त्यो त उहाँले बुझ्ने कुरा हो। सदनमा त्यसको आपत्ति पनि जनाइसक्नु भएको छ अरू माननीयहरूले, त्यसमा थप टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन।
अब सरकारको नीति तथा कार्यक्रममाथि छलफल एक दिन मात्रै राख्नुभयो, तपाईँहरू बहसबाट डराउनु भयो, भाग्नुभयो भन्ने प्रतिपक्षी दलहरूको अडान रह्यो।
होइन, त्यो आवश्यकताको कुरा हो। नीति त बस त भोलिबाट भोलि सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ, भोलि नै सकिहाल्नुहुन्छ।
अब आवश्यकता भयो भने सम्भवतः पर्सिन राख्नुहुन्छ होला, त्यही भएर त भोलि 11 बजेबाट भनिएको छ नि त, बिहानदेखि नै छ नि त सदन, दिउँसो 1 बजेदेखि पनि छैन नि त, भोलि त 11 बजेदेखि सुरु गरिएको छ। त्यस कारणले गर्दा त्यसलाई कर्मकाण्डीको रूपमा मात्रै राख्न खोजियो भन्न चाहिँ मिल्दैन।
तर अपेक्षाकृत चाहिँ आएन नीति तथा कार्यक्रम, प्रतिपक्षको मात्रै कुरा होइन, आम नागरिकको पनि कुरा।
होइन, अपेक्षाकृत यस्तो हो, नीति तथा कार्यक्रम भनेको एउटा अस्थिपञ्जर हो। अब त्यसमा मासु भरिन बाँकी छ, मासु भर्ने भनेको बजेटले भर्ने हो, बजेटसम्म कुर्नु पर्यो। अहिले अस्थिपञ्जरमै चाहिँ यहाँ कोठी हुनुपर्थ्यो, यहाँ चाहिँ आँखा हुनुपर्थ्यो, यहाँ नाक अलिकति छोटो भयो भनेर भन्न पाइएन क्या अस्थिपञ्जरमै। यो त अहिले एउटा चित्र मात्रै कोरेको, त्यो चित्र आफैमा विचित्र छैन, त्यसले राम्रो शुभ सङ्केतै गरेको छ, जनतालाई आशा जगाउने खालकै छ। त्यस कारणले मैले फेरि पनि भन्छु, फेरि पनि मैले भन्नै पर्ने हुन्छ, यो कर्मकाण्डी भयो नीति तथा कार्यक्रम भन्नेहरूले चाहिँ कर्मकाण्ड पुरा गरिराखेका छन्, त्यति मात्रै हो, त्यसलाई त्यही रूपमा लिनुपर्छ।